गैरकानुनी गतिविधिहरू नियन्त्रण होस् भन्ने मनसायले नै यसलाई नियन्त्रण गर्न खोजिएको हो। यो नियमित प्रक्रिया हो र सुरक्षाको दृष्टिकोणले चाहिँ हामीले चाहिँ बोर्डर अनुगमनलाई कडाइ गरिएको हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
मोरङ जिल्ला सुरक्षा समितिले नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाउँदै सीमावर्ती नाकाहरूमा विशेष निगरानी थालेको छ। जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलको नेतृत्वमा विराटनगर स्थित रानी नाकामा स्थलगत अनुगमन गरिएको हो। सीमा क्षेत्रमा सुरक्षा जाँच कडा पारिएपछि नेपाल प्रवेश गर्ने नागरिकलाई नागरिकता वा अन्य आधिकारिक परिचयपत्र देखाउन अनिवार्य गरिएको छ। विशेष गरी विराटनगरको रानी नाका सहित मोरङका अन्य सीमा नाकाहरूमा सुरक्षाकर्मीहरूले चेक जाँचलाई तीव्र बनाएका छन्। जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाका अनुसार भारतबाट रेल मार्फत एकैपटक ठूलो संख्यामा मानिस नेपाल प्रवेश गर्ने भएकाले सम्भावित शङ्कास्पद व्यक्तिहरू आउन सक्ने अवस्थालाई ध्यानमा राखेर निगरानी बढाइएको हो। उनले सीमा क्षेत्रमा हुने घुसपैठ, आपराधिक गतिविधि तथा लागू औषध कारोबार नियन्त्रणका लागि विशेष सुरक्षा रणनीति लागू गरिएको जनाएका छन्।
दुवै मुलुकको हितको लागि सीमा क्षेत्रमा हुने अवैध घुसपेट, अवैध गैरकानुनी गतिविधिहरूलाई नियन्त्रण र निगरानीका लागि हामीले सतर्कता अपनाएको हो।
पछिल्लो समय लागू औषध प्रयोगकर्ताहरू भारततर्फ गएर सेवन गरी पुनः नेपाल फर्किने गतिविधि बढेकाले त्यसलाई नियन्त्रण गर्न सुरक्षा जाँच थप कडा पारिएको प्रशासनको भनाइ छ। यद्यपि सुरक्षा कडाइको अर्को कारण भारतको पश्चिम बङ्गाल क्षेत्रमा विकसित राजनीतिक अवस्थासँग पनि जोडिएको बताइएको छ। त्यहाँ गैरकानुनी रूपमा बसोबास गर्दै आएका रोहिङ्ग्या मुस्लिमहरू नेपाल प्रवेश गर्न सक्ने आशंका आधारमा स्थानीय प्रशासनले सीमा क्षेत्रमा निगरानी बढाएको स्रोतको दावी छ। यस विषयमा भने परराष्ट्र मन्त्रालयले औपचारिक धारणा सार्वजनिक गरिसकेको छैनन्। त्यसैगरी विभिन्न आन्दोलनका क्रममा फरार रहेका बन्दी कैदीहरू भारतबाट नेपाल प्रवेश गर्न सक्ने आशंकाका कारण पनि जोगबनी नाकामा विशेष कडाई गरिएको एक सुरक्षाकर्मीले जानकारी दिएका छन्। प्रहरी प्रशासनका अनुसार सीमा क्षेत्रमा गरिएको कडाइले गैरकानुनी गतिविधि, घुसपैठ तथा अन्य आपराधिक गतिविधि नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। अनुगमन टोलीमा प्रमुख जिल्ला अधिकारी युवराज कटेल, सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइराला, जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी कवित कटवाल लगायत सुरक्षा निकायका अधिकारीहरूको सहभागिता रहेको थियो। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।